अनि के हो लटर पटर गर्दै हिँड्ने तपाईँ?
लटर पटर।
त्यो पनि प्रियंका कार्कीसँग।
अरे बाब्रे,
आयुष्मानले कुट्नु भने के हुन्छ?
हो बरै लटर पटर लटर पटर लटर पटर, हो किन तिम्रो माया लटर पटर, पाउरोटीमा जसरी बटर, आलु गोबी तामा मटर, किन तिम्रो माया लटर पटर। जस्तो कथाले माग्यो होइन, त्यसमा अरू मोडल पनि राखेँ र एउटा क्यारेक्टर पनि राख्नै पर्ने भयो। त्यो क्यारेक्टरमा म आफै भएँ होइन, मलाई नै खेल्नुहोस्, तपाईँको सबै कुराहरू ठिक छ होइन, सबै भने मतलब अब आफूले आफूलाई बयान गरे जस्तो होइन।
सबै ठिक छ।
अहिले फेरि एउटा अलिकति माइनस पोइन्ट चाहिँ के छ भने एक हप्तामा गीत चल्यो चलेन भनेर जज गर्नु राम्रो कुरा होइन कि।
क्लासिकल सङ्गीत भनिसकेपछि एउटा वजनदार भनिन्छ क्या, होइन?
वजनदार हुनुपर्छ, तर अब त्यसमा अब समयको माग पनि हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो समयअनुसारको बात हे टाइपको क्या।
त्यो ट्रेजेडी भएर फेरि लभ परेर फेरि ट्रेजेडी भएको होइन।
बुस्ट गऱ्यो भने अलि बढी दौडिने हो होइन। बुस्ट गर्नु अब विभिन्न तरिका हुन्छन्, तर राम्रो तरिकाले बुस्ट गऱ्यो भने राम्रो पनि हुन्छ। यो लटरपटर भनेर जुन यो शब्द नै लटरपटर भएर लटरपटर भयो कि सुरुमा होइन,
कामै लटर पटर भएर लाग्यो। फ्यानहरूको चिन्ता चाहिँ अर्कै छ तपाईँमाथि, के छ त कहिले पुरा गर्ने
के हो कुरो कुरो टक्क टाइपको।
कुरो के हो भन्नु पऱ्यो क्या टक्क। नमस्कार, सिर्जना एफएम हेर्दै अनि सुन्दै हुनुहुन्छ यति बेला म सुरक्षा छु तपाईँहरू समक्ष र पक्कै पनि आज पनि तपाईँहरू समक्ष विशेष रमाइलो कुराकानी गर्नेछौँ र पक्कै हाम्रो अन्तर्वार्ताहरूलाई एकदम धेरै माया गर्दै आउनुभएको छ र यस्तै गरी आजको अन्तर्वार्तालाई पनि तपाईँले माया गर्नुहुनेछ भन्ने मेरो आशा छ र पक्कै तपाईँले फ्रेममा देखिसक्नु भएको छ र हाइलाइट्सबाट पनि मसँग को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। एकदमै चर्चित गायक युबराज चौलागाई हुनुहुन्छ र लटर पटर गर्दै हुनुहुन्छ उहाँले आजकल, होइन? किन यस्तो लटर पटर गर्दै हुनुहुन्छ विशेष आज हामी केही कुराकानी गर्नेछौँ र सुरुमा स्वागत गर्न चाहेँ म। स्वागत छ, सन्चै राम्रो हुनुहुन्छ?
thank you, एकदम आराम छ।
अनि के हो लटर पटर गर्दै हिँड्ने तपाईँ?
लटर पटर,
त्यो पनि प्रियंका कार्कीसँग।
अरे बाब्रे, यो प्रियंका कार्कीसँग चाहिँ मैले गीतमा लटर पटर गरेँ।
आयुष्मानले कुट्नु भने के हुन्छ?
यो त गीतमा लटर पटर हो नि त, उहाँ आयुष्मानले गर्नुहुन्छ लटर पटर त, म गर्दिनँ।
अनि आयुष्मानलाई चाहिँ लटर पटर गराउनु भइन्छ।
उहाँलाई त्यो मेरो क्यारेक्टरमा मै नै बस्नुपर्ने टाइपको सल्लाह सुझाव पाएँ, तपाईँ नै बस्नुहोस् भन्ने कुराले चाहिँ अनि म आफै एक्ट गरेको लटर पटर गर्नलाई क्या।
कि प्रियंकासंग लटर पटर गर्नु आयुष्मानलाई एकछिन भए पनि छोडिदियो भन्ने।
त्यो क्यारेक्टरले मागेको कुरा हो,
त्यो सङले माग्यो भनौँ होइन,
सङले के भन्छ, कथाले माग्यो भन्छ नि,
कथाले माग्यो, कथाले माग्यो भने यहाँ गीतले माग्यो।
गीतले माग्यो।
कस्तो आइरहेछ रेस्पोन्स?
एकदमै राम्रो, एकदमै राम्रो रेस्पोन्स आएको छ, एकदम खुसी छु।
हजुर हजुर,
भर्खरै 2 दिन मात्रै भयो के अरे रिलिज गरेँ आफ्नै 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 च्यानलमा, युबराज चौलागाई नै छ।
आफ्नै अफिसियल युट्युब च्यानलमा हाल्नुभएछ। हजुर,
त्यही हो, मैले अहिले भनिहालेँ, सब्सक्राइब पनि गर्नु नभुल्नु होला अरे कि।
गर्नु होला, हाम्रो सिटिजनलाई पनि गर्नु होला, फेरि यता गर्ने अनि बल्ल उता जाने हो क्या,
अरे के बाँकी नै छ, म अहिले विस्तृत भन्छु।
विस्तृत रूपमा अहिले भन्छु होला कि। सो कस्तो चलिरहेको छ गायन यात्रा?
राम्रो छ, एकदम राम्रो छ। साङ्गीतिक बजार, साङ्गीतिक उद्योग अब बिस्तारै राम्रै फस्ट्याउँदै गइराखेको छ। अब यो अलिकति युट्युबमा बढी गइसकेका छौँ हामी सबै होइन।
हजुर, टेक्नोलोजी जस्तो आउँछ त्यस्तैमा फलो पनि गर्नु पऱ्यो फेरि।
टेक्नोलोजी अलि हो फलो पनि गर्नुपर्छ र राम्रो नराम्रो छानबिन गरेर त्यसलाई चाहिँ परिमार्जित गरेर आफूले आफ्नो सङ्गीतको बजार कसरी लङ टर्मसम्म चाहिँ हामीले राम्रो तरिकाले लाने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ होइन। हामीले नै, हामी सबै स्रष्टाहरूले गऱ्यौँ भने मात्रै पछिको नयाँ पिँढीहरूलाई चाहिँ एउटा हिस्ट्रीको लागि एकदम राम्रो राम्रो सिर्जनाहरू सोच्न सक्यौँ, केही नयाँपन दिन सक्यौँ भने नयाँ पिँढीहरूले पनि हेर्ने हो, राम्रो गर्ने हो होइन। यस राम्रो छ, राम्रो हुँदैछ, पोजिटिभ सोच्ने हो, राम्रो सोच्नुपर्छ।
कहिलेकाहीँ अब नराम्रा कुराहरू पनि हुन्छन्, युट्युबका नराम्रा कुराहरू पनि छन्, राम्रा कुराहरू पनि छन् होइन।
छन् पक्कै। राम्रालाई अँगालौँ, नराम्रालाई फालौँ होइन,
राम्रालाई अँगालो, नराम्रालाई फालिदियो अरे क्या।
फालिदिउँ, त्यही धारणामा चल्नुपर्छ। र कति पनि गाह्रो पनि हुन्छ कतिपय कुराहरूले गर्दाखेरि होइन।
एकदमै गाह्रो हुन्छ कतिपय कुराहरू।
सो धेरै चलचित्रका गीतहरू गाइसक्नु भएको छ होइन, अहिले त फेरि हाम्रो लोकगीत गाउने जमात पनि अलि माथि बढेर आएको छ।
ओहो
किन लोकगीत त्यति इन्ट्रेस्ट छैन कि के छ?
होइन होइन, मेन कुरा के हो भने लोकगीत भनेको हाम्रो पुर्खाको एउटा चाहिँ मेन बेस नै हाम्रो लोकगीत हो होइन।
एकदमै सबैले माया गर्नुभएको अहिले।
लोकगीत आउनुपर्छ, गाउनुपर्छ, नेचुरल कुराहरू ल्याउनुपर्छ होइन। लोकगीतलाई हामीले आत्मसात गरेर हिँड्नुपर्छ। हाम्रो एउटा के पहिचान हो यो लोकगीत भनेको। विदेशमा जाँदाखेरि हाम्रो एउटा पहिचान भनेकै विदेशी मान्छेहरूलाई मैले विदेशी हामीले दर्शकहरूलाई चाहिँ हामीले तान्ने चिजै हाम्रो लोक संस्कृति हो क्या।
लोक या एकदमै
त्यसले गर्दाखेरि अहिले आइरहेको कुरा पनि एकदम राम्रो छ, तर त्यसलाई चाहिँ अलिकति व्यवस्थित रूपले त्यसलाई चाहिँ हामीले विश्व सामुमा अब त भनौँ न युट्युबको जमाना होइन, हामीले अपलोड गर्ने बित्तिकै अब त्यो हेर्नुहुन्छ विश्वले होइन, विश्वमा धेरै छरिएका मान्छेहरूले हेर्नुहुन्छ, अनि नेपालको लोकगीत यस्तो रहेछ भनेर चाहिँ उहाँहरूले राम्रै चिज हेर्न पाउन् भन्ने चाहिँ मलाई लाग्छ होइन।
विश्वले हेर्छ। हजुर हजुर।
त्यही हो अलिकति।
तर यस्तो हुँदो रहेछ कि बजारमा अब एउटा जस्तो सालको पात हिट भयो होइन, त्यही फ्लेभरको सबै एकैचोटि आइदिँदाखेरि होइन, अनि एक मासमा त्यो हुन्छ, अनि फेरि अर्को गीतहरू आउँदा फेरि त्यस्तै खालको त होला नि भन्ने एउटा कन्सेप्ट हुन्छ कि भन्ने पनि हुन्छ नि।
हजुर, त्यो एउटा ट्रेन्ड हो क्या। अब कस्तो हो भने
यो सङ्गीतको यस्तो किन ट्रेन्ड हुन्छ, यसको पनि जोडौँ।
यो फिल्ममा पनि त्यस्तै हो खास।
फिल्ममा पनि अब लोकगीतमा एउटा
एकचोटि लुट भन्ने फिल्ममा आयो, अनि लुट जस्तै एउटा फिल्म बनेको थियो एकचोटि होइन।
हजुर।
त्यो एउटा हाम्रो एउटा चाहिँ त्यो ट्रेन्ड चल्छ भन्ने एउटा विश्वास होइन, तर त्यो त्यस्तो चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनकि राम्रो चिज अलिकति नयाँपन छ, त्यसमा क्वालिटी छ होइन, नयाँ केही गरेको छ भने चाहिँ पक्कै पनि त्यो चल्छ। सुरुमा नचल्न पनि सक्छ, किनकि दर्शक श्रोताहरूको माझमा लानलाई टाइम पनि लाग्छ। किनभने अहिले फेरि एउटा अलिकति माइनस पोइन्ट चाहिँ के छ भने एक हप्तामा गीत चल्यो चलेन भनेर जज गर्नु राम्रो कुरा होइन कि होइन।
अहिले त ट्रेन्डिङमै छिर्नुपर्छ युट्युबको होइन, छैन, लाखौँ लाख भ्युज एकै दिनमा जानुपर्छ भन्ने एउटा मानसिकता बसाएको छ के त्यो।
ट्रेन्डिङमा छिर्नुपर्छ भन्ने छैन क्या, होइन, त्यो हुँदै होइन। किनभने गएको राम्रो तर नजाँदाखेरि त्यो गीत नराम्रो भन्ने होइन। त्यो गीत राम्रो र नराम्रो त आफूले स्व विवेकले छान्ने हो क्या। यो गीतमा यस्तो स्वर छ, यस्तो सङ्गीत छ होइन, यो गीत एज अ प्याकेजमा राम्रो छ भनेपछि त्यो एकदमै 100% हो भन्ने बुझ्नुपर्छ क्या होइन। त्यो आफैमा ट्रेन्डिङ हो क्या खास होइन। अब यहाँ त्यो युट्युबमा ट्रेन्डिङ भयो भने चाहिँ हिट, नभयो भने चाहिँ ए यो गीत चलेन, त्यस्तो होइन। यो चाहिँ मेरो प्यारो दर्शकहरूलाई चाहिँ म अब भन्न चाहन्छु कि यस्तो कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ होइन। हजुरहरूले एकदमै राम्रो तरिकाले हामीलाई एकदमै माया गर्नुभएको छ होइन, सपोर्ट गर्नुभएको छ। यो कुरालाई पनि हजुरहरूले सपोर्ट गरेर यसलाई चाहिँ के अरे भनौँ न त्याग्नुपर्छ यस्तो कुराहरू भन्न चाहन्छु।
जस्तो अब यो अहिलेको जमातकै हामी कुरा गरिरहेछौँ भन्दा त्यसमा जोड्न चाहेँ होइन, अहिले त्यो बुस्ट गर्ने कुराहरू पनि आउँछ, तपाईँले सायद बुस्ट गर्नु भएन छ जस्तो मलाई लाग्यो होइन, मैले हेर्दाखेरि चाहिँ।
होइन, म बुस्ट गर्दिनँ। मेरो बुस्ट नगरेर पनि मेरो आफ्नै च्यानलमा 68 लाख चान्चुन भ्युज छ होइन।
आहा हजुर।
त्यो मैले एक पैसा पनि बुस्ट गरेको छैन होइन।
आहा
बुस्ट नगर्दा पनि त्यति जान्छ। त्यो पनि आधुनिक गीत, तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए भन्ने गीत, त्यो बुस्ट गरेको छैन, एक रुपियाँ पनि बुस्ट गरेको छैन। जस्ट मैले च्यानल खोलेर त्यो हालेँ मात्रै होइन।
आहा
त्यो राम्रो गीतहरू आफै जान्छ। तर राम्रो गीत कोही कोही बेलामा भनौँ न 5-7 दिन, 10 दिन, 15 दिन त्यो नजान सक्छ क्या। त्यो दर्शक श्रोतामा जान बाँकी नै हुन्छ नि त टाइम। पहिलाको र अहिलेको दाँजोमा के छ भने फरक चाहिँ अब अहिले चाहिँ एक हप्तामै चाहिँ गीत हिट हुनुपर्ने, अनि एक हप्तामा हामी जस्तो सिङ्गरहरूले चाहिँ के अरे 4-5वटा गीत निकाल्नु पर्ने त्यो बेला आयो कि अब कस्तो, अब खै अब यो त रङ राइट भन्ने कुरा अब मैले त्यो जज गर्नलाई पनि कस्तो गाह्रो क्या।
आहा आहा
अब एक हप्तामा 3-4वटा गीत एउटा गायकले निकाल्यो भने सक्नेले त निकाल्ला होइन।
उहुँ,
तर नसक्नेले के गर्ला त्यो अलग कुरा हो, निकाल्यो भनेर त्यो कुरा उठाउन पनि खोज्या होइन, तर क्वालिटी गीत निकालौँ होइन।
उहुँ।
तर एउटा केही ग्याप भयो भने दर्शक श्रोताहरूलाई पनि एउटा चासो, एउटा क्युरियोसिटी, वा कति कहिले निकाल्नुहुन्छ होला भनेर एउटा टाइमिङ के हुन्छ नि।
अहँ,
पहिला मैले 5 वर्षपछि निकाल्थेँ कि, मेरो त्यो कोटा नै हो, 4-5 वर्ष लाग्नै पर्छ भनेर मैले त्यसरी निकाल्थेँ।
अहँ,
अनि अहिलेको समय फेरि पुरै फरक,
अहँ, हप्तामा 4-5 वटा चाहिन्छ।
हप्तामा 3-4 वटा गीत निक्लेकै हुन्छ एउटा सिङ्गरको भनेपछि।
अहँ,
अब होइन, अहिले त फेरि यो जमाना पनि अलिकति फास्ट दुनियाँ भइरहेछ होइन।
उहुँ,
यो निक्लेको पनि राम्रो छ, सबै कुरा राम्रो छ, सबै पोजिटिभ नै सोच्नुपर्छ
अहँ। तर त्यति ऊ यस्तो हुँदो रहेछ कि थोरै थोरै आयो भने थोरै थोरै खाएको चिज मिठो पनि हुन्छ, फेरि एकैचोटि भरल्ला आयो भने त त्यति भ्यालु हुँदैन नि त।
होइन। भ्यालु त्यो बेलामा हुन्छ जुन बेलामा आइराखेको हुन्छ, अनि एकचोटि ओहो भन्ने हुन्छ, एउटा चाहिँ गीत राम्रो राम्रो पनि आएको हुन्छ, सबैले सपोर्ट पनि गरिरहेको हुन्छ।
अहँ, उहुँ।
तर त्यो सपोर्ट चाहिँ बिस्तारै के अरे खस्किँदै जान पनि सक्छ भन्ने कुरा चाहिँ मेन कुरा हो क्या।
अँ, जस्तो अहिले एउटा राम्रो म्युजिक भिडियो बनाउनको लागि पनि राम्रै खर्च लाग्छ भनौँ होइन, कतिको मेहनत लाग्यो यो लटर पटरमा होइन, लगानीको थोरै कुरा जोड्ने हो कि?
हजुर। अब लगानीको कुरा गर्नुपर्दा अहिले
अब आउने भनेको अब फेरि त्यही युट्युबकैबाट अब तपाईँले अब आफ्नै च्यानलमा हाल्नु भएको छ होइन, इन्कम त्यसरी नै आउने होला होइन, त्यो त्यस विषयमा थोरै के छ?
अब अहिले प्रत्येक गीतमा लगानी गर्नु जरुरी नै छ होइन। एउटा क्वालिटीको हिसाबले पनि लगानी गरेर एउटा चाहिँ राम्रो भिडियो बनाउनु जरुरी छ।
जस्तो पाए त्यस्तो गरेर त अहिले दर्शकलाई पच्दै पच्दैन भिडियो एकदम।
अहिले भिडियोको जमाना छ क्या, श्रव्य दृश्यको जमाना छ होइन।
अँ,
त्यो नगरी त्यो गीतै अब पहिला सुन्ने जमाना थियो, अहिले हेर्ने जमाना छ होइन।
अँ,
त्यो फरक आइसक्यो। र लटर पटर पनि एकदमै क्वालिटीयुक्त काम भएको छ, सबै कुराहरू एकदमै क्वालिटी गरेको छु मैले, अडियोदेखि भिडियोदेखि होइन, कोरियोग्राफर डिरेक्टर सब कुराहरू एकदमै क्वालिटीको गरेको छु। राम्रो भएको छ, सुटिङ पनि एकदम राम्रो भयो, फिडब्याक पनि एकदमै राम्रो आइरहेछ अहिले पनि। इभन दिन प्रतिदिन एकदमै कलहरू आइरहेछ, विभिन्न रेस्पोन्सहरू आइरहेछ होइन। जस यो निकाल्नलाई अलिकति टाइम पनि लाग्यो होइन।
अँ,
कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाँडो हुन्छ भन्ने काम चाहिँ अलिक ढिलो हुँदो रहेछ क्या। यो पनि त्यस्तै भएको थियो, कहिले के हुने कहिले के हुने होइन।
अँ।
यो लटर पटर भनेर जुन यो शब्द नै लटर पटर भयो भएर लटर पटर भयो कि सुरुमा होइन।
कामै लटर पटर लाग्यो।
तर अहिले चाहिँ यसको फिडब्याक चाहिँ एकदमै राम्रो आयो होइन, एकदम खुसी छु क्या।
हजुर। लटर पटर त्यसो भए सुन्ने गीत कि हेर्ने गीत?
लटर पटर खास सुन्ने पनि हो,
अँ,
के अरे हेर्ने पनि हो।
हजुर।
गीतमा चाहिँ अलिकति हेर्ने कसरी भन्दाखेरि चाहिँ गीतमा चाहिँ
जस्तो हामीलाई के हुन्छ, नेपाल फर्स्ट पहिलो भिडियो एफएम भन्दाखेरि चाहिँ एफएम पनि भिडियो पनि भन्दाखेरि चाहिँ रेडियो त सुन्ने हो, भिडियो हेर्ने भन्दा त टेक्नोलोजीलाई हामीले अब जम्प गरे हो त्यो त होइन, त्यो पनि हुन्छ नि त, गीत सुन्ने कि हेर्ने पनि हुन्छ नि त, त्यो कारणले
हजुर हजुर एकदमै यो खास भन्ने हो भने गीत सुन्ने नै हो।
एकदमै
फर्स्टमा गीत सुन्दा जतिको आनन्द हेर्दा आउँदैन।
हेर्दा आउँदैन। हजुर,
हेर्दा आउँछ, तर एउटा चाहिँ आँखाको लुक्स, एउटा चाहिँ आँखालाई चाहिँ सरलता प्रदान गर्ने काम गर्छ होइन।
आँखालाई शीतलता प्रदान गर्ने काम गर्छ। हजुर।
तर फर्स्टमा चाहिँ सुन्ने नै गीत हो। अनि अहिले त्यो अब जस्तो मेरो भिडियोको कुरा गर्नुपर्दा चाहिँ त्यो भिडियोले बोलेको कुरा हेर्नका लागि चाहिँ अलिकति फरक टाइपको त्यो एउटा चाहिँ स्टोरी छ क्या त्यसमा। सुन्ने प्लस हेर्ने नै गीत हो होइन। भिडियोमा चाहिँ एउटा चाहिँ कमेडी पाराले भिडियो गरिएको छ होइन। अहिले अलिकति ट्रेन्ड अलिकति हुन्छ नि, अब मान्छे दुखी भन्दा नि रोमान्टिक हुन चाहन्छन् भन्ने कन्सेप्टमा त्यो बुझेर जनताहरूको अब भनौँ न कतिपय फ्यानहरूको, पहिला त म लभ सङ के अरे ट्रेजेडी सङहरू गाउँथेँ बढी होइन।
ट्रेन्डलाई फलो गरौँ, मानसिकता बुझेर जनता जनार्दनको। रोमान्टिक सङ, ट्राजेडी सङ। हजुर।
अनि अहिले चाहिँ यसपालि डान्सिङ सङहरू
किन त्यो बढी बढी चाहिँ अहिले त्यो पहिला त्यस्तो ट्राजेडी अलि इन्ट्रेस्ट हुने, अहिले आएर एक्कासी रोमान्टिक के युबराजजी अब फेरि फर्किँदै हुनुहुन्छ प्रेममा के के थियो पहिला ट्राजेडी परेको थियो?
त्यो प्रेममा चाहिँ होइन, तर कस्तो भने मेरो
त्यो यस्तो हुँदो रहेछ कि होइन, हाम्रो गायक गायिकाहरूलाई पनि फिल आउनु पर्दो रहेछ क्या।
हजुर
अब यस्तो यस्तो गीत रोज्छु मैले होइन, त्यो ट्राजेडी परेको बेला ट्राजेडी ट्राजेडी हुँदो रहेछ, लभ परेको बेला रोमान्टिक रोमान्टिक हुँदो रहेछ।
है
मैले इन्भेस्टिगेसन गरेर पत्ता लगाएको छु कि युबराजको पनि यस्तै हो कि भनेर।
होइन, त्यस्तो त होइन होइन। मेरो चाहिँ के हो भने बेस एउटा क्लासिकल हो होइन।
हजुर।
त्यस कारणले पनि ह्याप्पी, अलिकति वजनदार गीतहरू गाउन मलाई मनपर्छ र आफैले पनि मेरो आफ्नो कम्पोजिसन गर्दाखेरि म त्यस्तै टाइपको गीतहरू गर्छु, जस्तो हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ भन्ने गीत एउटा चाहिँ फिलोसफिक गीत थियो।
एकदम। हजुर। हजुर।
र अर्को लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन् भन्ने गीत गरेको थिएँ मैले कम्पोजिसन। यो एउटा चाहिँ बेस चाहिँ मेरो अलिकति क्लासिकल बेस, अनि त्यसपछि पछि आएर अलिकति
क्लासिकल डान्स, क्लासिकल सङ्गीत भनिसकेपछि एउटा वजनदार भनिन्छ क्या होइन?
वजनदार हुनुपर्छ, तर अब त्यसमा अब समयको माग पनि हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो समयअनुसारको बात हे टाइपको क्या।
त्यो ट्राजेडी भएर फेरि लभ परेर फेरि ट्राजेडी भएको होइन, त्यस्तो भएको चाहिँ होइन?
होइन होइन, त्यो त हुँदै होइन। एउटा चाहिँ लभ पऱ्यो भए त म भनिदिइहाल्थेँ नि।
भनिहाल्ने नि, सबैले भन्ने त्यही नै हो।
त्यस्तो होइन, त्यस्तो होइन।
हजुर। जस्तो अब वैदेशिक यात्राहरू पनि गरिरहेको हुनुहुन्छ होइन विदेशतिर, जस्तो विदेशमा स्टेज सो गर्दा र नेपालमा स्टेज सो गरिन्छ नि त, कतिको फरक हुँदो रहेछ कि के छ?
हजुर, फरक त फरकै हुन्छ। अब विदेशको हाम्रो प्यारो प्यारो चाहिँ अडियन्सहरू हुनुहुन्छ होइन, हामीलाई माया गरेर विदेशमा प्रोग्राम गर्न बोलाउनुहुन्छ। त्यहाँ कतिपय कुराहरू गाह्रो पनि छ, तर उहाँहरूले सम्मान गरिसकेपछि त्यहाँ प्रोग्राममा हामीलाई चाहिँ एकदमै सम्मान गरेर आदर गरेर उहाँहरूले त्यो ठाउँमा उभ्याउनुहुन्छ। त्यतिखेर चाहिँ एकदम आनन्द आउँछ। गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ, एकदम सपोर्ट गरेर हामीसँग सँगै नाच्नुहुन्छ। त्यतिखेर हामीलाई एकदम एकदम सजिलो, एकदमै राम्रो खुसी लाग्छ होइन।
जस्तो अब कतिपयको कुरा के पनि हुन्छ भने नेपाली दर्शकले दिने सम्मानभन्दा विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ नेपालमा पाउने सम्मानभन्दा हामीले विदेशमा गएर त्यो सम्मान अलिक बढी पाएको जस्तो, माया अलिक बढी पाएको जस्तो महसुस हुन्छ भन्ने पनि मैले सुनेको छु होइन।
हजुर, होइन होइन, त्यस्तो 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 चाहिँ मलाई लाग्दैन, किनकि नेपालमा कति प्रोग्रामहरू हुन्छ होइन।
त्यो
अहिले त इभन
रेस्पेक्टमा पनि फरक हुन्छ भन्ने कुराहरू।
रेस्पेक्टमा होइन होइन, त्यो एउटा कुरो के हो भने प्रोग्रामको ढाँचा अनुसार, अर्गनाइजरको अनुसार होइन, र आफूले गर्ने बिहेभियर जस्तो आफूले के गरिरहेछ भन्ने कुरा मेन अर्थ राख्छ। आफूले जस्तो गर्यो त्यस्तै रेस्पेक्ट पाउने हो होइन। फरक यति मात्रै हो कि विदेशमा एकदमै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अब विदेशमा एकदमै हुन्छ नि काममा बिजी हुनुहुन्छ, अनि हामीहरू जाँदाखेरि एउटा इन्टरटेनमेन्ट फ्यामिली आए जस्तो अलि ओहो कस्तो रमाइलो गर्न पायौँ, चाहिँ सँगै नाच्न पायौँ होइन, एउटा फ्यामिली आएर चाहिँ सँगै भेटेको जस्तो फिल गर्नुहुन्छ।
फ्यामिली आए जस्तो होइन।
त्यही भएर अलिकति त्यो त्यहाँ चाहिँ अलिकति त्यो एट्याचमेन्ट अलिकति त्यो बढी हुनु चाहिँ सही कुरा हो।
हजुर।
अब यतातिर हामी जता पनि भइराखेका हुन्छौँ, जता पनि गइराखेका हुन्छौँ, त्यता जाँदाखेरि चाहिँ अलिकति वर्षमा एकचोटि, अझ 5 वर्षमा एकचोटि पनि हुन्छ। त्यो कारणले पनि हाम्रो फ्यानहरूले उहाँ अलिक बढी रेस्पेक्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ, आदर गर्नुहुन्छ। आदर गर्ने सबैले यता पनि त्यत्तिकै नै हो, उता पनि त्यत्तिकै नै हो क्या।
जस्तो अब युवराजजीलाई पऱ्यो होला नि त, जस्तो नेपालकै सो होस् या विदेशकै सो होस्मा होइन, कहिलेकाहीँ अब अलि कलाकार होस् या पत्रकार होस् कुनै ठाउँमा अलिक डोमिनेट गरे जस्तो होइन, डोमिनेटमा परे जस्तो होइन, त्यस्तो परेको छ कि छैन फिल गर्नु?
हजुर हजुर, त्यस्तो डोमिन त अब त्यस्तो खासै त्यस्तो देखाएको छैन मैले होइन।
हजुर।
तर कहिलेकाहीँ के हुन्छ भने मिसअन्डरस्ट्यान्डिङले पनि हुनसक्छ होइन। आफूले सोचेको अर्कै हुन्छ, गरेको अर्कै हुन्छ। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ त्यो झैझगडा हुनु, एक्लै अर्कालाई चित्त नबुझ्नु, त्यो स्वाभाविक कुरा हो।
चित्त नबुझ्नु या
तर अब सधैँ त्यस्तो मैले देखाएको छैन। कोही यता कता त्यस्तो हुनसक्छ, कहिलेकाहीँ अब अर्गनाइजरसँग कुरा नमिल्न सक्छ होइन। कहिलेकाहीँ अब उहाँहरूलाई घाटा परेको बेलामा चाहिँ हामीसँग अलिकति ग्याप हुन सक्नुहुन्छ उहाँहरू होइन। त्यो प्रोग्रामको एउटा चाहिँ ढाँचाले गर्दाखेरि पनि हो। अब मलाई चाहिँ त्यस्तो परेको छैन।
ओके। जस्तो हामीले रियालिटी सोतर्फ जाउँ होइन, रियालिटी सोबाट धेरै कलाकारहरू हाम्रो गायक गायिकाहरू पनि निस्किराख्नु भएको छ र कतिपयको कुरा के हुन्छ भने सुनेको अनुसार चाहिँ होइन, रियालिटी सोबाट आएको गायकहरूलाई चाहिँ गायकको दर्जा दिनु मिल्दैन भन्ने कुराहरू पनि सुनिरहेको हुन्छ होइन। अब एकैचोटि आएर अरूको गीत गाउँदै गाउँदै आएर उनीहरूलाई चाहिँ हामीले कति मेहनत गरिरहेको हुन्छ भन्ने कुराहरू पनि मैले त्यो सुनेको कुरामा जोड्न चाहेँ होइन। तपाईँले कसरी लिनुहुन्छ रियालिटी सोका कलाकारहरूलाई चाहिँ विशेष?
हजुर, रियालिटी सोमा गाएर गायक दर्जा दिनुहुन्न भन्ने त म मान्दै मान्दिनँ।
जोसँग कला छ, जसले गायकमा हुनुपर्ने गुण छ होइन, भगवान्ले दिएको त्यो स्वर छ भने उहाँ अभियसली गायक भइसक्नु भयो।
करियर उनीहरूको ल
तर उहाँले एउटा कुरा चाहिँ के हो भने गायक हुनका लागि कतिपय कुराहरू मापदण्डहरू हुन्छन्, त्यसको नियम हुन्छन्, अनुशासन हुन्छन् होइन।
हजुर।
त्यो कुरामा जानुभयो भने अझ राम्रो गायक बन्न सक्यौँ होइन। तर गायक रियालिटी सोमा
एकाएक क्षणिक मात्र हुन्छ भन्ने कुराहरू पनि आउँछ फेरि होइन।
होइन, त्यो कस्तो हुन्छ भने रियालिटी सोमा राम्रो स्वर भएका मान्छे गएर त्यहाँ आफ्नो ट्यालेन्ट देखाउनुहुन्छ भने आफैमा खुङ्खार गायक हो क्या, उहाँहरूलाई एकदमै मान्नुपर्छ हामीले।
अँ। उहुँ,
तर अब स्वर छैन तर मिडियामा गएर आफ्नो आफ्नो पहिचान बढी देखाउन खोज्नुहुन्छ, आफ्नो स्वरलाई चाहिँ याद गर्नुहुन्न होइन, आफ्नो गुदी के हो भनेर चाहिँ चिन्नुहुन्न, अनि अलिअलि स्वर भएर चाहिँ त्यसलाई आफ्नो रहरको रूपमा लिनुहुन्छ अथवा रहरको रूपमा लिन पाउनुहुन्छ क्या सबैले, कसैलाई रोकटोक गर्ने कुरै होइन क्या यो कुरा।
उहुँ, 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 हजुर।
जस्तो तपाईँलाई एउटा चाहिँ गीत गाउन मन लाग्यो होइन, मसँग गाउनु मन लाग्यो, गाउन सक्नुहुन्छ, तर तपाईँले त्यो के सोच्नुपर्छ भने मैले गाएर चाहिँ मैले कतिपय कुराहरू यदि सक्छु भने होइन, रहर गर्दाखेरि पनि सक्ने सक्ने टाइपको हुनुपर्छ कि होइन, त्यो
अँ। उहुँ। रहर हुनु पर्यो। मैले प्लेन उडाउँछु भनेर भएन।
होइन सक्ने टाइपको हुनु पर्यो।
अँ,
एउटा रहर त गर्न सकिन्छ नि त।
अँ,
गीत गाउँदा मलाई सन्तुष्टि हुन्छ, मलाई एकदमै आनन्द हुन्छ भने कसैलाई असर नपर्ने गरी हुन्छ नि, आफूले पनि भन्नु पर्यो कि म अनेस्ट छु, अनेस्ट तरिकाले यो गीत गाउन लागेको हो, यसरी चाहिँ मैले रहरको रूपमा गर्न खोजेको हो, मेरो कुनै प्रोफेसन होइन, यो एकदमै डिपली गएको छैन भनेर त्यसलाई अनेस्ट हुनु पर्यो क्या।
उहुँ, उहुँ,
रहर गर्न पाइन्छ त, कसैको रोकटोक छैन, आफ्नो चिज आफूले गर्न पाउँछ कि, तर मर्यादामा रहेर आफ्नो अनुशासित भएर अरूलाई यो म्युजिक इन्डस्ट्रीमा चाहिँ केही असर नपर्ने हिसाबले यति तिन चारवटा कुरा चाहिँ याद गरेर गर्नुभयो भने चाहिँ राम्रो पनि हुन्छ।
अँ, उहुँ,
त्यही नै हो। अघि मैले भने तपाईँले प्रश्न गर्नुभयो रियालिटी सोको कुरा होइन।
अँ,
रियालिटी सोमा कोही मान्छे एकदम राम्रो क्यापेबल हुनुभयो भने त त्यो आफैमा राम्रो गायक हो नि होइन।
उहुँ,
स्वर छ भने त आज आएर गीत गाएर हिट हुनुभयो भने उहाँलाई हिट मान्नुपर्छ, स्वीकार्नुपर्छ। तर उहाँले अबका दिनमा चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ, आफ्नो स्वरलाई कसरी माझ्दै जानुहुन्छ, कतिको लङ भिजन छ, अनुशासित कतिको छ, अग्रजहरूलाई कतिको माया गर्नुहुन्छ, इन्डस्ट्रीलाई के बुझ्नु भएको छ, सिक्नु भएको छ कि छैन भन्ने कुरा अनि बल्ल आउँछ कि।
उहुँ, उहुँ, उहुँ।
त्यस्तो हो मलाई त।
अब जस्तो अब थोरै भाइरल गायक गायिकाको पनि म जोड्न चाहेँ कुराहरू होइन, कति सुन्नुहुन्छ होला होइन।
हजुर होइन, भाइरल त अहिले के, भाइरल त कति कति अहिले
अनि जो पनि गायक होइन, अनि त्यस्तो गर्दाखेरि त अलि मन कस्तो कस्तो हुन्छ होला नि त पक्कै।
होइन, अब यो भाइरल, अरू भाइरलले राम्रो एउटा स्रष्टालाई, आफ्नो राम्रो गीत गाउने मान्छेलाई कहिले पनि कस्तो कस्तो हुँदै हुँदैन, किनकि आफैमा उहाँ कन्फिडेन्स हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई त्यो अरूको कुनै चिन्ता हुँदैन क्या।
अँ, उहुँ, उहुँ, उहुँ,
हामी त मैले भनिहालेँ नि अघि, अनुशासित, आफ्नो मर्यादित तरिकाले आफ्नो सङ्गीतलाई बुझेर, आफ्नो स्वरलाई बुझेर हिँड्ने मान्छेलाई कहिले पनि कता कता यो दुख्ने, टेन्सन हुने काम कहिले पनि हुँदैन क्या,
अँ। त्यसो भएर चिन्ता केही छैन अहिले।
कहिले पनि हुँदैन। त्यो चिन्ता कसै मलाई मात्रै होइन कि कसैलाई पनि हुँदैन, मलाई त्यस्तो लाग्छ।
अँ, अँ,
किनभने आफैमा कन्फिडेन्स हुन्छ, मैले सिकेको छु, मैले यसरी लङ टर्मसम्म यो म्युजिक इन्डस्ट्रीमा बस्न सक्छु भन्ने एउटा चाहिँ कन्फिडेन्स हुन्छ।
पक्कै। अँ, हजुर।
अब कसरी चिन्ता भन्ने त हुँदै हुँदैन।
विशेष गरेर युवराजीलाई अलिक के को चिन्ता खालो भन्नु नि त।
मलाई त के को चिन्ता छ भने अब अझै मैले कसरी राम्रो गर्ने होइन, आज एउटा गीत निकालेँ भने अर्को गीत मैले कसरी अब राम्रो गीत गर्ने, नयाँ टाइपको एउटा कुनै एउटा चाहिँ दर्शक श्रोताहरूलाई अलिकति नयाँ फ्लेभरमा अलिकति हुन्छ नि।
अँ, अँ,
कहिलेकाहीँ अब डान्सिङ गीत निकालिरहेको छौँ हामी अहिले, अब अहिले डान्सिङ गीत एक दुईवटा निकाल्ने, तर सधैँ डान्सिङ गीत म निकाल्दिनँ होइन।
अँ, उहुँ,
त्यो एउटा चिन्ता चाहिँ त्यसमा छ कि अब जस्तो अहिले मैले डान्सिङ गीत निकालेँ, एक दुईवटा निकाल्छु, त्यसपछि फेरि म आफ्नो धारमा आउँछु। मेरो धार भनेको बेस भनेको लभ सङ, ट्रेजेडी सङ होइन, एउटा चाहिँ वजनदार गीत गाउनेपट्टि चाहिँ मेरो एउटा चाहिँ झुकाव हो।
हजुर। हजुर। हजुर।
र अहिले यो रोमान्टिक सङ चाहिँ के हुन्छ भने एउटा चाहिँ मान्छेको के अरे उसमा मानसपटलमा चाहिँ टक्क बस्छ अनि नाच्न सजिलो हुन्छ, बिटमा हामी नाच्छौँ होइन, त्यसमा भुलिन्छौँ। तर अब एक दुई वर्षमा त्यो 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 सिद्धिन सक्छ क्या, त्यो भुल्न सक्छौँ हामी होइन।
लङ टर्मसम्म जाने गीत चाहिँ कस्तो होला त?
लङ टर्मसम्म जाने गीत भनेको भावनात्मक एकदम टच, जसले मन जित्न सकोस्। मन जित्न चाहिँ सबै प्रकारको गीतले जित्छ, तर डेप्थमा मन जित्ने र अलिकति हल्का रूपमा ओहो राम्रो छ है, कस्तो राम्रो लुगा, कस्तो राम्रो गीत, कस्तो राम्रो मान्छे भन्नु र भित्री गुण भनौँ न, हामीले मान्छेको भित्री गुण मन पराउँछ नि, खास नेचुरलमा त्यो हुनुपर्छ नि।
जित्छ।
तर बाहिरमा चाहिँ राम्रो देख्दाखेरि मात्रै राम्रो होइन नि त होइन, बाहिर पनि राम्रो भित्र पनि राम्रो भयो भने 100% भयो होइन। के अब अहिले चाहिँ के छ भने अब अलिक फास्ट गानाहरू चलिरहेछ अनि त्यसमा हामी पछाडि पनि लागिरहेछौँ होइन। एउटा कन्सर्ट बेसको गीतहरू पनि निकाल्ने हामी कोसिस गरिरहेछौँ। मलाई लाग्छ यो सँगै लानुपर्छ क्या, जस्तो रमाइलो पनि सँगै गर्ने अनि भावनात्मकमा पनि नेचुरल एउटा चाहिँ फिलोसफिक कुरामा पनि जानुपर्छ, आध्यात्ममा पनि जानुपर्छ। त्यो हिसाबले चाहिँ म सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई।
अब जस्तो अब चिन्ताको कुरा भइरहेको थियो अघि होइन, फ्यानहरूको चिन्ता चाहिँ अर्कै छ तपाईँमाथि, के छ त कहिले पुरा गर्ने
के हो कुरो कुरो टक्क टाइप।
कुरो के हो भन्नु पऱ्यो क्या, टक्क टाइपको बोल्नै पर्दैन, बुझिहाल्नुहुन्छ। के छ अब त्यो प्लान बताउनु न त।
अब प्लान त
चिन्ता फ्यान, तपाईँको फ्यानहरूको एकदम गुनासो भनौँ, चिन्ता भनौँ होइन, अब एक्लै हुनुहुने भयो युबराजी भन्ने पनि होला,
हजुर अनि धेरै छ, धेरै
साइड साइडमा राम्रा केटीहरू पनि होला नि त,
साइडमै छ नि,
हेर्न पनि पर्यो।
साइडमै छ। अब त्यो समय आउँछ, समय सबै कुरा समय आएपछि हुन्छ।
ए सबैले राजेश हमाल दाईलाई फलो गर्ने हो कि तपाईँले पनि राजेश पाल दाईलाई फलो गर्नुभयो कि?
होइन, प्रत्येक इन्टरभ्यूमा यो कुरा आउँछ आउँछ, बेगर्ने बेला पनि भएको हो होइन।
ए बल्ल बेला भएको हो, गइसक्यो अब बेला गइसक्यो, बेला गइसक्यो, अब
ल म त लक्का जवान एकदम, म त एकदम लक्का जवान, लगभग म त कति 23 वर्ष जति भयो होला,
उल्टाउनु पर्ने त्यसलाई,
मिलाएर बुझौँ होइन।
त्यसलाई उल्टाउनु पर्ने होला कि?
होइन त्यस्तो त होइन, अति त्यस्तो चाहिँ होइन, बेला भएको हो, हुँदैछ अब होइन। अब त्यो बेला आउँदैछ, जुरान के माथिबाट भगवान्ले टक्क यो दिन तेरो बिहे छ टाइपको लेखिसक्नु भएको छ कि, लेखिसक्नु भएको छ।
ए लेखिसक्नु भएको छ? पत्रीहरू हेरिसक्नु भयो? कहिले कहिले रहेछ डेट अनाउन्स गरिदिउँ न त आज सिटिजनबाट।
पुरै म फेरि चिना हेर्दै हेर्दिनँ फेरि, त्यो चिना हेरेर के साँच्चीकै होला त भने जस्तो लाग्छ, अनि विश्वास अलिक त्यो हाफ हाफ हुन्छ क्या। म नमान्ने पनि होइन, मान्नको लागि चाहिँ त्यो कहिलेकाहीँ टक्क मिल्यो त भन्ने बेलामा चाहिँ बल्ल अनि मान्ने एउटा कन्फिडेन्स आउला। तर म त्यस्तो डिपली त्यो हेराउनेपट्टि यसरी हिँड्दिनँ होइन।
विश्वास त्यति
विश्वास छैन भन्न म सक्दिनँ, छैन म भन्दै भन्दिनँ होइन।
50-50 50-50 होला दायाँ बायाँ।
50 त्यो के हुन्छ भने म केही कुरालाई पनि यो होइन यो हुन्न भनेर भन्दिनँ कि, हुनसक्छ कहिलेकाहीँ नदेखेको के पनि देखिन्छ अरे भन्ने टाइपको होइन। विश्वास गर्दिनँ भन्दिनँ, तर एक्ज्याक्ट म त्यसमा लागेर हिँडेको छैन भन्नु खोजेँ।
अब लटर पटरकै कुरा गरौँ, थोरै जोडौँ होइन। लटर पटर आएको 3 दिन मात्रै भयो होइन। अब जिन्दगीमा कतिको लटर पटर भइरहेछ,
होइन, लटर पटर भनेको त एउटा कस्तो हुन्छ नि, मान्छेको हरेक
टाइटल चाहिँ कसरी रहन गयो कि लटर पटर?
बेलामा होइन, यो हाम्रो यो शब्दको बारेमा चाहिँ अलिकति गहन रूपमा चाहिँ हाम्रो वरिष्ठ हाम्रो आदरणीय अग्रज स्रष्टा राजेन्द्र थापाज्यूलाई सोध्नुपर्छ होइन।
हजुर।
उहाँ एकदमै धेरै राम्रा राम्रा गीतहरू निक्लिसकेको छ बजारमा पहिल्यै होइन। अनि हाम्रो कम्पोजर दीपक शर्मालाई पनि त्यो कुरा पछि सोध्नु होला। मैले बुझेको चाहिँ के भन्छ, अहिलेको जमाना अलिकति कमर्सियल हिसाबमा भनेको है, कमर्सियल हिसाबमा र अहिले भइराख्ने एकअर्कामा होइन, एउटा माया प्रेमको लटर पटर हो क्या। जस्तो तपाईँले मलाई किन लटर पटर गरेको, ल्याङ किन गरेको अरे अहिलेको भाषामा त्यो टाइपले चाहिँ अलिकति लटर पटरको थिम राखेको हो, होइन। एकले अर्कालाई भनौँ न, केटाले केटीलाई चाहिँ मलाई किन लटर पटर गरिरहेछौ भन्ने हिसाबले होइन।
अर्कै बुझिन्छ नि त लटर पटर,
अर्कै कस्तो अर्कै
दिमाग हट्दै जान्छ।
कस्तो लटर पटर हो।
होइन, सोच सोच मान्छेको जहाँ पनि पुग्न सक्छ नि त।
होइन, सोच त जता पनि लान सकिन्छ, तर सही सही सोचमा लानुपर्छ।
घुमाउन मिल्छ।
मेन कुरो सही सोचमा लाने हो नि त हामीले त।
हजुर,
नेगेटिभ सोचमा प्रायः जानुहुन्न
त्यो रमाइलो हो, त्यो नेगेटिभ होइन।
हो।
म गएको चाहिँ रमाइलोवाला हो, त्यो नेगेटिभ।
होइन, मैले पनि त्यही भने, नेगेटिभ भन्दा पनि त्यो हुन्छ नि, हामीले सोचेको चाहिँ एक अर्कामा मायाको उसमा चाहिँ भावमा चाहिँ केटाले किन ल्याङ गरिरहेछ, किन लटरपटर गरिरहेछौ, मेरो माया किन बुझ्दैनौ, होइन होइन, त्यो वाला लटरपटर हो क्या।
त्यो वाला लटर पटर रहेछ, बुझाउनु पर्यो नि त।
किन किन बुझिरहेको छैन, के हो, मलाई किन यस्तरी लटरपटर गरिरहेको, त्यहाँ उसमा पनि भनिरहेछ नि त, भिडियोमा पनि त्यहाँ मेरो एक्टिङ हेरेको छैन।
किन त्यो एक्टिङमा पनि इन्ट्रेस्ट जागेर आयो कि यो एउटाजीलाई अहिले?
अब एक्टिङमा इन्ट्रेस्ट जाग्यो होइन, एउटा आर्टिस्ट भइसकेपछि कहिलेकाहीँ त्यो सबैतिर गर्नुपर्छ भन्ने पनि नभनी नहालौँ, परेको बेलामा गर्नुपर्छ भन्ने चाहिँ राख्नुपर्छ।
गर्नुपर्छ सबैतिर भन्ने।
यो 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 हामी कलाकार भन्छौँ नि, कलाकारमा कला आफै आउने कुरा र त्यो प्रस्फुटन भएर आउँछ, त्यो चाहिँ निकाल्नुपर्छ, देखाउनुपर्छ। जस्तो कथाले माग्यो होइन, त्यसमा अरू मोडल पनि राखेँ र एउटा क्यारेक्टर पनि राख्नै पर्ने भयो, त्यो क्यारेक्टरमा म आफै भएँ होइन, मलाई नै खेल्नुहोस्, तपाईँको सबै कुराहरू ठिक छ होइन, सबै भने मतलब अब आफूले आफूलाई बयान गरे जस्तो होइन, त्यो कुरा गरे होइन, तर पनि हुन्छ नि तपाईँलाई सुहाउँछ त्यो क्यारेक्टर भनेर चाहिँ।
सबै ठिक छ। Just joking. एकदम सुहागो पनि छ, त्यति राम्रो पनि देखिएको छ होइन, एकदम राम्रो देखिएको छ र मलाई पनि मन पऱ्यो।
वाउ, thank you.
सायद कमेन्टहरू मैले सर हेर्दाखेरि पनि एकदम राम्रो रेस्पोन्स पाउनु भएको छ। र भ्युजको कुरा त अब सबै जतिलाई मन परेको छ त्यो मनपर्ने त जमात त छँदैछ होइन, तर जाँदैछ बिस्तारै।
होइन, भ्युज पनि होइन, भ्युज एकदम राम्रो भइरहेछ, एकदमै राम्रो भइरहेछ।
अब एकदम एकैचोटि दौडिनुभन्दा बिस्तारै बिस्तारै जानु भनेको राम्रो हो, त्यो मलाई पनि त्यो त्यस्तो लाग्छ।
त्यो एकैचोटि दौडिन्न के, भ्यू भनेको एकैचोटि दौडिने हुँदै हुँदैन, त्यो एकैचोटि त्यो दौडाउने भनेको के हो थाहा छ?
कि दौडाउनु पर्यो त्यो, किन एनर्जी ड्रिङ्क खुवाउनु दौडाउनु पर्यो।
बुस्ट हो क्या, होइन? ओ तपाईँले भन्नुभयो नि एनर्जी ड्रिङ्क खुवाउनु पऱ्यो भनेकै बुस्ट हो क्या, खुवाउनु पऱ्यो नि त हो।
एकदम। अस्ति एकजना हाम्रो दाइसँग पनि कुरा थियो, कुन गीत छ बुस्ट नगरी ट्रेनिङमा परेको, ल मलाई एउटा भनिदिनुहोस् त भन्दै हुनुहुन्थ्यो।
त्यसले गर्दाखेरि यो बुस्ट गऱ्यो भने अलि बढी दौडिने हो होइन। बुस्ट गर्नु अब विभिन्न तरिका हुन्छन्, तर राम्रो तरिकाले बुस्ट गऱ्यो भने राम्रो पनि हुन्छ, त्यही अनुसारले बुझ्नु पऱ्यो।
कुरा मिलाएर बुझौँ। र उहाँको लटर पटर सङ्ग तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र अब फेरि अब अन्त्य अन्त्यमा पनि छौँ होइन, अब
हजुर,
साधन नभइकन, अब गायकको इन्स्ट्रुमेन्ट नभइकन चाहिँ अब गीत गाउनुहोस् भन्न पनि अप्ठ्यारो हुन्छ होइन, तर फेरि गीत नगाउनुहोस् भन्नलाई पनि मलाई फेरि तपाईँको फ्यानहरूले एउटा गीत गाउनु पनि लगाइन यो सुरक्षाले भन्नु होला होइन, गाह्रो छ मलाई पनि।
एकदम
त्यो भएर अब लटर पटरमै जाउँ होइन, लटर पटर नै थोरै
हो।
एकदम
म दुई लाइन सुनाउँछु है।
एकदम।
फिरेममा जति नि हुने तस्बिर हो बरै पिरेममा नहुने किन तकदिर हो बरै लटर पटर लटर पटर लटर पटर हो किन तिम्रो माया लटर पटर, पाउरोटीमा जसरी बटर आलु गोबी तामा मटर किन तिम्रो माया लटर पटर लटर पटर लटर पटर लटर पटर हो किन तिम्रो माया लटर पटर, तिम्रो माया रे।
मेरो माया लटर पटर छैन, शङ्का नगर्नु होला। र पक्कै पनि thank you very much, रमाइलो कुराकानी भयो जस्तो मलाई लाग्छ होइन।
एकदमै एकदमै रमाइलो भयो, एकदमै एकदम फन।
होइन, के छ एकदम दर्शकलाई?
दर्शकलाई एकदमै त्यही नै हो, हामीले सधैँ भन्ने गर्छौँ, राम्रो सङ्गीत अँगाल्नु होला। अनि हजुरहरूलाई थाहा छँदैछ सङ्गीतको बारेमा होइन, कति चाँडो फेसबुकमा ऊ फिडब्याक आउँछ, त्यो हामीलाई एकदम खुसी लाग्छ।
त्यो कमी कमजोरीहरू हामीले सुधार्ने मौका पाउँछौँ। अहिलेसम्म एकदमै साथ दिनुभएको छ, हामी सबै आर्टिस्टहरूलाई साथ दिनुहोला, एकदमै त्यही भन्न चाहन्छु। Thank you so much, नमस्कार।
हस्, thank you so much. अनि समयको लागि पनि धेरै धेरै धन्यवाद। अनि यो लटर पटरको पनि अझै धेरै सफलताको शुभकामना र अझै अगाडिको करियरको पनि धेरै धेरै शुभकामना। फेरि अर्को अन्तर्वार्ताहरू त हाम्रो आउने नै छ। Thank you very much.
हजुर, Thank you, thank you, तपाईँलाई पनि एकदम thank you so much.
Citizen FM.